दर्शकवृन्द नमस्कार। नेपालमा बोलिने केही भाषाहरूका लिपिहरूसँग सम्बन्धित प्रश्नोत्तरको सङ्गालो ल्याएर आज हामी फेरि उपस्थित भएका छौँ। लोकसेवा आयोगले सोध्ने महत्त्वपूर्ण प्रश्नहरूको सिलसिलाभित्र यी प्रश्न महत्त्वपूर्ण छन्। सुरुमा चर्चा गरौँ, नेपाली भाषाको लिपि के हो त? यसको जवाफ हो देवनागरी लिपि। त्यसैगरी नेवारी भाषाको लिपि कुन हो? प्राय सोधिरहन्छ यो प्रश्नलाई। यसको जवाफ हो रञ्जना लिपि, नेवारी भाषाको रञ्जना लिपि। त्यसैगरी लिम्बू भाषाको लिपि कुन हो? यसको जवाफ हो सिरिजङ्घा लिपि। सिरिजङ्घा लिपि लिम्बू भाषाको लिपि हो मित्रहरू। त्यसैगरी मैथिली भाषाको लिपिलाई हामी तिरुहता लिपि भनेर भन्दछौँ। एकचोटि फेरि सम्झौँ, मैथिलीलाई तिरुहता लिपि। त्यसैगरी भोजपुरी भाषाको लिपिलाई कैथी लिपि भनेर भनिन्छ। कैथी लिपि भोजपुरी भाषा। त्यसैगरी शेर्पा भाषाको लिपिलाई सम्बोट लिपि भनेर भनिन्छ। सम्बोट लिपि शेर्पा भाषासँग सम्बन्धित छ। त्यसैगरी तामाङ भाषाको कुन लिपि हो भनेर सोधियो भने तमहिक लिपि भनेर जवाफ दिनुहोला मित्रहरू। त्यसैगरी सतार भाषाको लिपिलाई अलाचिकी लिपि भनेर भनिन्छ। सतार भाषाको अलाचिकी लिपि है, अलाचिकी लिपि। लेप्चा भाषाको लिपिलाई रोङ लिपि भनेर भनिन्छ। लेप्चा भाषाको लिपिलाई रोङ लिपि भनेर भनिन्छ। त्यसैगरी पन्जाबी भाषाको लिपिलाई के भनिन्छ? यसको उत्तर हो गुरुमुखी लिपि। गुरुमुखी लिपि चाहिँ पन्जाबी भाषाको लिपि हो। त्यसैगरी मगर भाषाको लिपिलाई अखा लिपि भनेर भनिन्छ। मित्रहरू, आजको यो जानकारी यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला साथीहरू।